नेपालको लागि एकदम चुनौतीपूर्ण गेम जुन हो साउथ अफ्रिकासँग, जुन नेपालले खेल्नेछ वेस्ट इन्डिजमा गएर र एरोन्स भ्याली स्टेडियममा। र नेपाली फ्यानलाई चाहिँ हामीले एकदमै धन्यवाद दिनुपर्छ। जुनसुकै ठाउँमा हो, जस्तो परिस्थिति होस्, श्रीलङ्कासँगको वास आउट जुन एकदमै पानी परेको थियो, त्यसमा पनि आइदिनु भएको छ र सपोर्ट गरिदिनु भएको छ। र यो ग्रुप हेरौँ एकचोटि। ग्रुप डीमा रहेको नेपाल जुन श्रीलङ्कासँगको जुन पानीले रद्द भएको गेममा एक एक पोइन्ट बाँड्दा साथ साउथ अफ्रिका 3 गेम खेलेर तिनै गेम जितेको छ र 6 पोइन्टको हासिल गरेको साउथ अफ्रिका अर्को राउन्डमा सुपर एटमा क्वालिफाई भएको छ। अब पालो आउँछ बङ्गलादेश, नेदरल्यान्ड, नेपाल र श्रीलङ्का। नेपालको दुईवटा गेम साउथ अफ्रिका, बङ्गलादेश र भोलि नेदरल्यान्ड र बङ्गलादेशको गेम पनि एकदमै महत्त्वपूर्ण हुनेछ र नेपाललाई अर्को राउन्डमा क्वालिफाई हुनुको लागि दुवै गेम जित्न पर्ने एकदम छ। र साउथ अफ्रिकाको बारेमा कुरा गरौँ। कगिसो रबाडा, कि नेपालले उनको बलिङ थेक्न सक्छन्, जुन तीव्र गतिमा गर्छन्, जुन उनीसँग कटर, जुन पेस, जुन बाउन्स, जुन उनको भेरिएसन छ बलमा, कि नेपाली ओपनिङ ब्याट्सम्यानहरूले उनको बल खेप्न सक्छन् त? यो चाहिँ एउटा क्वेसन हो। अर्को छन् Marco Jansen, the super star, the swing, उनको स्विङले कि नेपाली सक्छन् त? Keshav Maharaj, the player of the performance against the Bangladesh, what a spinner, 4 overs, 3 wicket and only 27 runs. He was a match winner against the Bangladesh. र अब हामी अर्को कुरा गरौँ, दुईजना Baartman and Nortje, what a bowler they are. र मिडल अर्डरमा साउथ अफ्रिकाको कुरा गर्नु पर्दाखेरि चाहिँ the David Miller and the Heinrich Klaasen. South अफ्रिकाको जुन तिनवटा गेममा नै उनीहरू दुवैजनाको चाहिँ म्याच विनिङ पर्फर्मेन्स छ। कुनैमा हेनरी क्लासनले जिताए, कुनैमा मिलरले जिताए। नेदरल्यान्डसँगको गेममा चाहिँ मिलरले जिताएका हुन्। र सबैको नजर हुनेछ नेपालको ओपनर कुशल भुर्तेल र आसिफ शेख, के उनीहरूले नोर्चे जस्ता साउथ अफ्रिकाको बलर जुन 150को स्पिडमा बलिङ गर्छन्, के उनीहरू थेक्न सक्ने क्यापेसिटी छ त? नेपालको यो मैले इतिहासकै अहिलेसम्मको आइसिसी टुर्नामेन्टमा नेपालले यो जस्तो पावरफुल बलिङ सायद भेट्ने छैन, किन कन्डिसन हेरेर। र खुसी खबर, सिपिएलमा जुन एक्सपिरियन्स खेलाडी छन् नेपालका सन्दीप लामिछाने पनि वेस्ट इन्डिजमा पुगिसकेका छन् र नेपालीसँग जोडिनेछन्। जुन उनले सेन्ट किट्स भन्ने आइपिएल एन्ड सिपिएल फ्रेन्चाइज छ र त्यसै गरी जमेका तालाबाज जस्ता फ्रेन्चाइजमा खेलिसकेका सन्दीप लामिछानेले कि वेस्ट इन्डिज पिचमा नेपाललाई एक सफलता वा एक घातक बलर र नेपाललाई एकदम फाइदा दिन सक्छन् त? यो पनि आफैमा एउटा क्वेसन मार्क छ। सन्दीप लामिछाने जुन युएसएमा उनी नभएर उनी भिसा रद्द भएर पुगिसकेका छन् वेस्ट इन्डिज। र हामी अब कुरा गरौँ नेपालको फ्यान जुन एकदम उत्कृष्ट समर्थनमा आइरहनु भएको छ। हेर्नु, विभिन्न ब्यानरहरू लिएर आएर नेपाललाई सपोर्ट गरेर हौसला दिइरहनु भएको छ। यस्तो कुराले चाहिँ नेपाललाई गर्व लाग्छ र मेरो विचारमा नेपालले जस्तो सुकै खेलोस् तर मन चाहिँ जित्नै पर्छ। र यदि होस् कि नेपाललाई धेरै धेरै शुभकामना छ। साउथ अफ्रिका जस्तो बलियो टिमलाई नेपालले पराजित गर्न सकेमा हामी सबैको।